मान्छे नै मार्नुहुन्छ कि जस्तो, घरि जेलमै हालिदिन्छु यताउति गर्छु भन्नुहोस्, जेल हाल्नुहुन्छ म तपाईँलाई अड्डासार गरेर उहीँबाट हतकडी लगाएर म यहीँ झिकाउँछु।
जेल हाल्नुहुन्छ, म तपाईँलाई अटसार गरेर उहीँबाट हतकडी लगाएर।
जेल हाल्नुहुन्छ, म तपाईँलाई अटसार गरेर उहीँबाट हतकडी लगाएर।
भागवत पुराणमा गीत गाउँथेँ, यो देशमा एउटा बुद्ध पठाइदेऊ, काले भए हुन्छ गोरे भए हुन्छ महामानव पठाइदेऊ भनेर। के गर्ने, मिल्दै जाँदा अब सरसँग मिल्न गएछ। चेतन सरको चाहिँ के अरे बाँचिएका मनहरूलाई जोड्न सक्ने भन्ने सुने क्या युट्युबमा यो रेकर्ड भइसकेपछि। अनि मेरो चाहिँ फेरि त्यस्तो छैन, अर्कै छ क्या फेरि शब्द चाहिँ। यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, कालै भए नि हुन्छ गोरै भए नि हुन्छ, कालै भए नि हुन्छ गोरै भए नि हुन्छ, महामानव पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। ओम माने पेमे हुँ माने पेमे हुँ, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, दिव्यम शरणम गच्छामि। चेतन सरको उहाँबाट फोन आएको आइछ आएको आइछ। टेकु प्रवेश प्रभागबाट इन्सपेक्टरले पनि मलाई फोन गरेको थियो, राँडीलाई लान्छु नभन्नु, दुखी गरिबलाई दिन्छु नभन्नु, सडक गायक भनेर सँगै चाहिँ नगर्दै हुन्थ्यो।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। पछिल्लो समय गीत विवादले चर्को रूप लिएको छ। ती गीत विवादमा चलेका स्रष्टा सर्जक जोडिएका छन् र अहिले पछिल्लो समय चेतन सापकोटा जो आफैमा गायक सङ्गीतकार हुनुहुन्छ, उहाँले 2065 सालमा रेकर्ड गराउनु भएको बुद्ध पठाइदेऊ भन्ने गीत अर्जुन दाहालले बिना अनुमति रेकर्ड गराउनु भयो भनेर उहाँले मिडियामा आफ्नो कुरा पनि राख्नुभयो र यो सुल्झि पनि सकेको छ। यद्यपि अर्जुनजीको पनि केही भर्सन राख्नुपर्छ भन्ने हिसाबले म अर्जुन दाहाललाई प्रस्तुत गर्दैछु। अर्जुन दाहाल सर्लाहीको हुनुहुन्छ, विगत लामो समयदेखि सङ्गीत साधनामा समर्पित व्यक्ति, तर उहाँले कुनै गीत औपचारिक रूपमा रेकर्ड गराउनु भएन। उमेरले 48 वर्ष हुनुभयो, चेतनजीभन्दा सिनियर हुनुहुन्छ उमेरले, तर यो बडो संयोग भनौँ कि अथवा के भनौँ, उहाँले पनि मैले यो गीत टेबल ठटाएर धेरै पहिलेदेखि गाउँदै आएको भन्नुहुन्छ, तर यो मिल्न गयो। यो मिलेको प्रसङ्गमा चाहिँ के हो त खास सवाल, आज म अर्जुनजीसँग खास खास कुरा गर्दैछु र उहाँ अर्जुनजी चर्चित गायक रामकृष्ण ढकालको जमानाको साथी, त्यो स्ट्रगल पिरियडको साथी पनि हुँदो रहेछ। जति बेला बसका विभिन्न ठाउँ चढ्दै गाउँदै त्यो एउटा यात्रा गर्ने सवालमा रामकृष्णको एउटा प्रेरणादायी कथा छ र त्यो सहयात्री पनि हुँदो रहेछ। खुसी पनि लाग्यो मलाई। त्यो प्रसङ्ग पनि केही टच गर्छु, तर सुरुमा गीत विवादको प्रसङ्गबाट अगाडि बढ्छु। स्वागत छ यहाँलाई
हजुर धन्यवाद।
अर्जुनजी। अब 48 वर्ष हुनुभयो तपाईँ,
48 वर्ष भएन।
तपाईँले साधना गरेको चाहिँ धेरै नै वर्ष भएछ।
सानैमा अब सडक सडकमा गीत गाउँथेँ म, सानैमा सडकमा गीत गाउन्थेँ। घरबाट बुवाहरूले पढ्न भनेर पढाउनुहुन्थ्यो, भागेर म जान्थेँ। सुकुपुर स्कुल भन्ने पढ्थेँ म, भागेर गाडी गाडीमा बसमा 2 रुपियाँ 4 रुपियाँ दिन्थेँ। रामकृष्णसँग यस्तै 2 रुपियाँ 4 रुपियाँहरू लिएर होइन, रामकृष्ण र म सघाएर म त गाडीमा खलासी पनि गरेँ, उसले चाहिँ खलासी गरेन। खलासी गर्दाखेरि अनि त्यहाँबाट सँगै बसेर अब गीत गाउने क्रममा नारायणघाट, कहिले गोर्खा, कहिले मुगलिन, कहिले बिर्तामोड, कहिले बेसी सहर, कहिले लमजुङ, कहाँ कहाँ हामीहरू यसरी ड्राइभरहरूले माया गर्थे, साह्रै राम्रो स्वर छ भनेर भन्थ्यो। कराटेको मार्सल आर्टका गुरुहरूले पनि कहिलेकाहीँ बोलाएर रामकृष्णलाई मलाई सँगै बसाएर गीत गाउन लाउनुहुन्थ्यो। त्यो पिरियड हाम्रो धेरै रमाइलो पिरियड थियो। त्यतिखेरको पिरियड सम्झिँदा एकदम आफूलाई पनि एकदम खुसी पनि लाग्छ। अब के गर्ने, त्यो पिरियड त अब आउँदैन, हामी अब बालकपन त अब खोजेर त हामी आउँदैन, अब बुढो उमेर भइसक्यो।
आउँदैन। त्यो उमेर कति थियो यसो सम्झिनु त,
आजभन्दा लगभग
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
रामकृष्ण चाहिँ 12-14 वर्षको उमेर थियो रामकृष्णको चाहिँ, एक्ज्याक्टली भन्न सक्छु। मेरो चाहिँ 18-20 वर्षको उमेर हो, ऊभन्दा म 2-4 वर्ष मात्रै जेठो हो, त्यति नै हो।
अब त्यति बेला तपाईँहरूले गाउने गीत यसो सम्झिनु न, बसमा यात्रुहरू हुन्थे, तपाईँहरूले गाउने गीत चाहिँ कुन स्रष्टा सर्जकको हुन्थ्यो त्यति बेला?
ए म नारायण गोपालको गीत उसले गाउँथे भने म चाहिँ मुटु जलिरहेछ, भक्तराज दाईको मुटु जलिरहेछ तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ भन्ने त्यो गाउँथेँ। रामकृष्ण चाहिँ धेरै जसो मेरो दिल गाएछ सुबी जुबी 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 उडाए सपना सबै हुरीले, त्यस्तै त्यस्तै गाउने लगाउने हाम्रो मार्सल आर्ट गुरु केशव सिंह ठकुरी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ रामकृष्णलाई मलाई सँगै बसाएर गीत गाउन लाउनुहुन्थ्यो। सुरेश त्रिपाठी पनि सिमरा घर उहाँको पप्पर सिमरा हो, त्रिपाठी हो। सुरेश दाईले पनि सँगै बनाएर बस तिमीहरू भनेर चिया कफीहरू बिस्कुटहरू खुवाएर रामकृष्ण लाएर मलाई सँगसँगै बसाएर गीत गाउन लाउनुहुन्थ्यो।
र त्यो बाल्यकालको अलिकति, बाल्यकाल त तपाईँ त युवा अवस्थामै हुनुहुन्थ्यो होइन, त्यो एउटा रमाइलो क्षण छँदै नै छ। तर अहिले आएर तपाईँलाई एउटा दशाले समात्यो कि के भन्नु, यसलाई दशाकै रूपमा लिने कि अथवा संयोग भन्ने कि, त्यत्रो सानैदेखि तपाईँले गीत बसमा गाएर हिँड्नुभयो, साधना गर्नुभयो, अहिले एउटा गीत रेकर्ड त गराउनु भयो, तर चेतन सापकोटाले 65 सालमा रेकर्ड गराएको गीतसँग मिल्न गयो, यो कसरी मिल्न गयो सर?
यस्तो मेरो चाहिँ आजभन्दा 9-10 वर्ष अगाडि, लगभग अहिले 75-76 साल भयो होइन, तपाईँको उहाँले कति बजे अब रेकर्ड गराउनु भयो त्यो मलाई थाहा भएन होइन। भागवत पुराणमा आजभन्दा 10 वर्ष अगाडि म लागेको भनेपछि त्यतिखेर आजभन्दा 10 वर्ष अगाडि भनेपछि कति 65 5 70 5 76 भनेपछि 66-67को कुरा हुनुपर्छ यो होइन। यति नै भनेर म भन्दिनँ। त्यतिखेर म अनि भागवत पुराणमा गीत गाउँथेँ, यो देशमा एउटा बुद्ध पठाइदेऊ, काले भए हुन्छ गोरे भए हुन्छ महामानव पठाइदेऊ भनेर गीत गाउँथेँ। अनि आफ्नै जिउमा सुइया हाने कति छन् मान्छे, कोरेक्स र नाइट्रोसन खाने कति छन् मान्छे। मेरो
अब सर म त्यो गीत विवादमा केन्द्रित थिएँ, तपाईँले त्यो सर्लाहीमा रहँदाका कुरा गर्नुभयो, तर यो 10 वर्ष अगाडि तपाईँले पनि आफूले गाउँदै आएको भन्नुभयो।
हजुर हजुर
अब चेतनजीले रेकर्ड गरेको अनुसार उहाँको झन्डै 12 वर्ष पुग्न लागेछ, यो 2 वर्षको ग्याप देखिन्छ।
हजुर हजुर
उहाँको सुन्नु भएको थियो कि थिएन पहिला चाहिँ?
मैले भगवान्लाई सुनेको थिइनँ, त्यो बहकाउमा लागेर अब त्यो यताउति ऊ भयो भन्ने भयो होइन। मलाई चाहिँ त्यो पहिलो कुरामा चाहिँ अहिले पनि मलाई चाहिँ के भन्छ त्यो आत्मग्लानी भएको छ त्यो कुराहरूमा होइन। पछि चाहिँ अब चेतन सरको रहेछ होइन त्यो कुराहरू चाहिँ। म गाउन चाहिँ हिँडेको 9 वर्ष हो, म कसमै खाएर भन्छु, छातीमा हात राखेर 9 वर्ष चाहिँ भयो मैले गीत गाउँदै
तपाईँले त्यो काहीँ न काहीँ सुन्नु त भयो होला, नत्र ठ्याक्कै त्यो मिल्छ र?
होइन। मैले यस्तो क्या चेतन सर भन्ने, चेतन सापकोटा भन्ने नाम सुनेमा म गाउँदा पनि गाउँदिनँ थिएँ एक त होइन। किशोर सर पनि युट्युब त्यत्रो भाइबर गरेको मान्छे, उहाँ त हेरेर ल यो गीत रेकर्ड गराउनु पर्छ भने म त युट्युब च्यानल नखोल्ने मान्छे, फेसबुक लाइन नखोलेको मान्छे, मलाई खोल्नु पनि आउँदैन। अहिले मलाई तपाईँहरूले यो घरै तँलाई दिन्छु ल युट्युब च्यानल खोलेर देखा भने मैले यो नखोल्ने मान्छे मलाई कहाँबाट आउँछ त? यो फेसबुक खोलेर देखाइदियो भने मलाई अहिले आउँदैन त। अब त्यो मलाई वरपर मर्न तयार हुन्छु, मलाई आउँदैन। त्यस कारणले अनि अब सुनेको उसमा पनि लु गाउनु त के भयो र भनेर किशोरजीले भन्नुभयो, अनि मैले रेकर्ड गराएको हो।
त्यो गीत अलिकति सुनाइदिनु त दर्शक।
ए यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, कालै भए नि हुन्छ गोरै भए नि हुन्छ, कालै भए नि हुन्छ गोरै भए नि हुन्छ, महामानव पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। ओम माने पेमे हुँ माने पेमे हुँ, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, दिव्यम शरणम गच्छामि। अनि त्यो छ होइन। पछि सुन्दै जाँदाखेरि अनि चेतन सरको चाहिँ के अरे बाँचिएका मनहरूलाई जोड्न सक्ने भन्ने सुने क्या युट्युबमा यो रेकर्ड भइसकेपछि। अनि मेरो चाहिँ फेरि त्यस्तो छैन, अर्कै छ क्या फेरि शब्द चाहिँ, आफ्नै जिउमा सुइया हान्ने कति छन् मान्छे, कोरेक्स र नाइट्रोसन खाने कति छन् मान्छे, दिनरात आमा तिम्रो काखरी तिँदैछ, भूमि जति खाली हुँदै सन्तान सिधिँदैछ, अबदेखि खान्न भन्ने प्रण गराइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। यो अबदेखि खान्न भन्ने प्रण गराइदेऊ भन्दा चाहिँ यो जति पनि ड्रगिस्टहरू छन्, छोरा इन्जिनियर डक्टर पाइलट बनोस् भनेर बाबाआमाले चाहेका हुन्छन् होइन, उनीहरू चाहिँ कुलतमा फँसेका हुन्छन् होइन। अब त्यो चाहिँ म खान्न है यस्तो कुरो, म चाहिँ बुद्धको जस्तो ध्यान तपस्वी हुन्छु है भनेर चाहिँ यो गीतले सार सन्देश चाहिँ यो दिएको हुन्छ। अब के गर्ने, मिल्दै जाँदा अब सरसँग मिल्न गएछ।
अब तपाईँहरूको कुरा पनि मिलिसक्यो, तपाईँले माफी माग्नुभयो, उहाँले माफी दिनुभयो होइन?
हजुर मिल्यो, उहाँ पनि माफी मागेँ होइन। उहाँ पनि एउटा एकदम स्वाद र वातावरणको हुँदो रहेछ मान्छे। मैले त अब मान्छे नै मार्नुहुन्छ कि जस्तो घरि जेलमै हालिदिन्छु यताउति गर्छु भन्नु, सम्झेर आएर यहाँ आएर मान्छे भेट्दा त नि यति मिजासिलो मान्छे नि, मैले त 1000 गुणा चाहिँ अब आक्रामकै व्यक्ति हुनुहुन्छ भनेर मैले पाएको थिएँ, लाख गुणा राम्रो हुनुहुँदो रहेछ। म के भन्नु, जेल हाल्नुहुन्छ, म तपाईँलाई अड्डासार गरेर उहीँबाट हतकडी लगाएर म यहीँ झिकाउँछु भनेर मैले चेतन सर म भाग्दिनँ, म भाग्ने मान्छे नि होइन, मलाई फाँसी दिनुहुन्छ भने म आउँछु।
पहिला चाहिँ जेल हालिदिन्छु भनेर धम्क्याउनु भयो।
मलाई अलिकति अब हेर्नु नि त्यतिखेर त पानी परेको थियो, अविरल पानी पऱ्यो, घरभित्र पानी छिर्यो होइन। छिर्दाखेरि अनि अब माटो काटेर अब वरिपरिको पानी मैले चपराले आफैले घरभित्र पानी छिरेपछि वरिपरि माटो काटेर मैले चाहिँ अनि पानी बचाएर अनि सबैतिर अनि कसैले पम्पी सेटले पानी फाले, कसैले के गरे, त्यो भएको छ सर्लाहीमा, त्यत्रो बाढी गएको छ। अनि त्यो भएर अनि म फेरि बाबाधाम जाने भएँ। अनि मैले एउटा हरिश्चन्द्र दासलाई चाहिँ के भन्नु भने अब ऊ त उद्योगपति होइन, अनि हरिश्चन्द्र दासलाई सर तपाईँले भनिदिनु न चेतन सरलाई, अब उसलाई चाहिँ म लिएर जाँदैछु। उनीहरूले मलाई जाउँ कि जाउँ जाउँ कि जाउँ जाउँ कि जाउँ, मैले भने चेतन सरको उहाँबाट फोन आएको आइछ आएको आइछ, टेकु प्रवेश प्रभागबाट इन्सपेक्टरले पनि मलाई फोन गरेको थियो, तपाईँ आउनुहोस् भनेर भन्नु। म ठिक छ सर आउँछु। अनि हरिश्चन्द्र दासले चेतन सरलाई फोन गर्नुभयो, यो बिचरा सोझो मान्छेलाई यसरी नफसाइदिनु, यसलाई म बाबाधाम लाँदैछु भनेपछि उहाँहरूले फेरि मलाई बाबाधाम उहाँहरूकै खर्चले मलाई लिएर जानुभयो। अनि कपडाहरू पनि उहाँहरूले नि किनिदिएको हो, यो मलाई किशोर सरले किनिदिएको हो यो कपडा, हेर्नुहोस्। अनि अब
तपाईँलाई यसरी सडक गायक भनेर सम्बोधन गर्दा चाहिँ दुःख लाग्छ या ठिकै लाग्छ?
सडक गायक भनेर सँगै चाहिँ नगर्दै हुन्थ्यो होइन, बिस्तारै बिस्तारै अब सडकबाटै त आउने हो नि, सबै सडकबाटै आएको, चेतन सर पनि सडकबाटै आउनु भएको रहेछ। म चाहिँ नाम्लो डोको फालेर चाहिँ मैले झत्ते भएर म पनि हिँडेको मान्छे सडकबाटै आएको, आज मैले यत्रो कर्ली कपाल यस्तो झ्याप्पो जुप्पो हालेको छु भन्नुभयो, त्योभन्दा मलाई पनि खुसी लाग्यो क्या। सबै त सडकबाटै आएको होइन, यहाँ चाहिँ कसले चाहिँ जन्मजातै नै अरबपति भएका छन् र होइन, आमाकै अब भ्रूणबाट सबै सन्तान जन्मेका हुन्। त्यही कारणले अलिकति अब नभन्दै सडक गायक भनेर भन्दा नि अलिकति बिचरा यस्तो रहेछ तिमी यस्तो दुःख छ तिमी उठाउँछु भनिदिँदा चाहिँ राम्रै लाग्छ। अब के गर्ने,
र उहाँले अर्को पनि कुरा भनिदिनु भयो तपाईँलाई, म तपाईँको आवाजमा एउटा गीत चाहिँ रेकर्ड गराउँछु, तपाईँको गीत।
उहाँले प्रतिबद्धता दिनुभयो, मलाई अति नै खुसी भयो। म यसमा त मलाई त्यत्रो मिडियाको अगाडि हजुरहरूको अगाडि सङ्गीतकार हाम्रो शान्तिराम दाईको अब चाहिँ त्यत्रो श्रद्धा, उहाँ त डी होइन, अनि हाम्रो उहाँको चाहिँ लक्ष्मण शेख, शेख भन्नु म त लक्ष्मण शेख भन्नु म त मुसलमान पो हुँदो रहेछ कि भन्ने पनि अघि भयो। हाम्रो गाउँमा त अब शेख भन्ने अन्सारी भन्ने छन् क्या त्यहाँनिर।
उहाँ चाहिँ शेष पर्नु
शेष पर्दा त मैले टाइटल राखेको हो कि न, लक्ष्मण चाहिँ लक्ष्मण, नाम चाहिँ शेख भन्ने यहाँ बागबजारमा छन् नि त मुसलमान, नेपाली मुसलमानहरू धेरै। मैले त्यो पनि सोधेँ, मैले सोधेँ पनि पछि लक्ष्मण सरलाई, सर तपाईँले यो टाइटल राखेको हो कि यो तपाईँ मुसलमानै हो कि भनेर। होइन बाबु, मेरो घर पिपल माडी पिपल चोक हेटौँडा, त्यही भएर त्यो मैले त्यो पहिले सबैले टाइटल राख्ने गरेको थिएँ त्यो हो भनेर भन्नुभयो। खुसी लाग्यो मलाई धेरै, अति साथ स्वाद र वातावरण चेतन सरले दिनुभएको छ। त्यो गीत चेतन सरले आम समाजमा बोलेको छ, रेकर्ड चाहिँ गराइदिनुपर्छ। म चाहिँ राँडीलाई लान्छु नभन्नु, दुखी गरिबलाई दिन्छु नभन्नु, म चाहिँ आशावादी छु है, गीत रेकर्ड गराइदिनै पर्छ।
एकदम राम्रो। अन्तिममा तपाईँले अर्को एउटा गीत सुनाइदिनु न, अब जाँदा जाँदै दर्शकलाई तपाईँलाई मनपर्ने कुनै एउटा गीत
गीत त म आफै पनि अब बनाउँछु होइन, अब गीतहरू त अब मैले अब अरू अघि अन्तर्वार्ता दिने बहिनीलाई छुट्टै गीत सुनाइदिएँ, त्यो कसैसँग टचेबर भएन। अनि यो गीत सुनाइदिएँ, अहिले बहिनीलाई पनि यो गीत सुनाइदिएँ होइन। अब यो गीत अब मेरो चाहिँ आफै लेखेको गीतहरू छ, जस्तो गाडी लाइनमा भोगेको गीतहरू छ।
सुनाइदिनु।
घरबाट भागी आए ड्युटी पाए पाले, ए घरबाट भागी आए ड्युटी पाए पाले, बन्दुक भन्ने लेबर सबै टायर खोल्न थाले, जग उठाइ नट कसै हातमा उठो ठेला, सिटमा बसी हर्न बजाउने कान्छी कहिले आउँछ बेला, खलासीको के रहेछ जुनी, के रहेछ जुनी, बाँचे बाहिर त मरे त पुलमुनि, कर्मै त्यस्तो छ, कर्मै त्यस्तो छ, कहाँ जाउँ के गरौँ निर्माया जागिरी यस्तो छ। यो गीत 14-15 मिनटको छ होइन रेकर्ड।
निकै राम्रो। आहा, आफ्नै शब्द हो यो, रेकर्ड गराउनुहोस् न, रेकर्ड गराउनुहोस्।
हजुर हजुर, यो मेरो गीत आफ्नै आफ्नै शब्द हो, आफ्नै गीत हो, सङ्गीत आफ्नै रेकर्ड यो भइसकेको गीत चाहिँ यसलाई चाहिँ अलिकति रिमिक्समा हाल्नु कि भनेर त्यतिखेर म अलिकति चाहिँ अभागी रहेछु भने चाहिँ मलाई कसरी अभागी राख्छु भने अहिले पत्रकार महोदयको अगाडि म के भन्न चाहन्छु भने म आजभन्दा 20 वर्ष अगाडि चाहिँ जन्मिनु पर्ने रहेछ क्या। किन 20 वर्ष अगाडि जन्मेको भए म अहिले ठ्याक्कै 20 वर्ष हुन्थेँ, 20 वर्ष अगाडि म 20 वर्ष हुन्थेँ नि। हाम्रो पालामा त्यो रिल बन्ने मात्रै थियो, त्यस्ता युट्युब भन्ने पनि थिएन, फेसबुक भन्ने पनि थिएन। त्यतिखेर हाम्रो पालामा पेजर भन्ने चल्थ्यो, यो कि त्यो कर्लेस भन्ने कि धनी धनाढ्यले बोक्थे, यो खल्ती पछि कसैको पनि मोबाइल हुँदैन थियो, धनी धनाढ्य भयो भने कर्लेसरले बोक्ने, हेलो गर्ने। एउटा अब यहाँ फोन आयो भने ओ 10 कोस पर गएर पेजरबाट मोबाइलमा ल्याएर बुथ सुथ हुन्थ्यो, त्यसमा गएर उ गर्नु पर्थ्यो। अहिलेको जमाना यस्तो आयो, यतिखेर चाहिँ म 20 वर्ष भयो भने म केही गरेर चाहिँ म उच्च शिखरमा गर्थेँ भने मलाई चाहिँ भित्र आत्मा चाहिँ छ क्या अहिले।
हरेस नखानुहोस्, 48 वर्षको हुनुभयो, अझै जोस छ र जाँगर छ तपाईँको, अवश्य पनि केही हुन्छ सङ्गीत क्षेत्रमा। अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
माया गरिदिनुहोस् होइन, मेरो यस्तो गीतहरूलाई सुनिदिनुहोस् हजुरहरूले, लाइक कमेन्ट नराम्रो कुरा मैले गरेको छ भने यसमा चाहिँ तपाईँले सुधार्ने मौका यो हो है गायक, यसरी जानुपर्छ भनेर हजुरहरूले भनिदिनुहोस्। राम्रो गरेको छ भने तपाईँले धन्यवाद दिएर चाहिँ अब के भन्छ त्यसलाई, अब कमेन्ट समेन्ट लाइकहरू के के गरिदिनु पर्ने हुन्छ। अब त्यसलाई सिन्दुर भरेर फुलपाती अबिरहरूले सबै भरेर गरिदिनुहोस् न। अब के के भन्नु, आफूलाई भन्न आउँदैन, अब गर्न पनि आउँदैन।
हस्, thank you so much.
हजुरलाई पनि धन्यवाद।
अब सयौँ पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक।
तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि ए म्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। A Max Fashion Wear, a complete gents collection.